हाम्रो मादी नगरपालिकाको पूर्ण खोप सुनिश्चितता दिगोपन कार्यक्रमको प्रतिवेदन हामीले सुनिसकेका छौँ। यो प्रतिवेदनमा सबै कुरा लेखिएको छ, हामीले सुनि पनि सकेका छौँ। र हामीले के प्रतिबद्धता गर्नु पर्यो भन्दाखेरि आउने वर्षमा पनि हामीले चाहिँ दिगोपन गर्छौँ, दिगोपनलाई नियमितता दिन्छौँ भन्ने कुरो चाहिँ हामीले प्रतिबद्धता जाहेर गर्नुपर्ने हुन्छ। र जिल्ला खोप समन्वय समितिको प्रमुखलाई आगामी वर्षमा पनि हामी यो खोपलाई दिगोपन दिनेछौँ, मैले यहाँ बिचमा चाहिँ प्रतिबद्धता जाहेर गरेँ। र आगामी दिनमा पूर्ण खोप सुनिश्चितता दिगोपन गर्नको लागि जिल्ला खोप समन्वय समितिसँग सहकार्य गरेर उहाँहरूको निर्देशन अनुसार हामीले आउने वर्षमा पनि यसै गरी यो कार्यक्रमलाई दिगोपन दिनेछौँ। मैले यो प्रतिबद्धता जाहेर गरेँ। उपस्थित महानुभावहरू, यो हामीले पूर्ण खोप सुनिश्चितता दिगोपन गर्नको लागि मादी नगरपालिकामा खास गरिकन हामी सबै पक्षको चाहिँ उत्तिकै महत्त्वपूर्ण भूमिका रहेको छ। हाम्रो स्वास्थ्य स्वयंसेविका दिदीबहिनीहरू आफ्नो आफ्नो टोलको चाहिँ घर घरमा पुगेर पनि यो चाहिँ सबै डाटा सङ्कलन गर्नुभएको छ। यहाँहरूको चाहिँ अत्यन्तै महत्त्वपूर्ण भूमिका छ। त्यसो हुनाले म मादी नगर प्रमुखको तर्फबाट, मादी नगरपालिकाको तर्फबाट स्वास्थ्य स्वयंसेविका दिदीबहिनीहरूलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। र यहाँ उपस्थित रहनुभएको हाम्रो दसवटै स्वास्थ्य संस्थाका स्वास्थ्यकर्मी साथीहरूलाई यो कार्यक्रममा यो अवस्थामा ल्याउनको लागि त्यत्तिकै महत्त्वपूर्ण भूमिका खेल्नुभएको हुनाले यहाँहरूलाई पनि हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। त्यस्तै गरेर मादी नगरपालिकाको स्वास्थ्य शाखाले यहाँहरूले दिनुभएको डाटालाई सङ्कलन गरेर चुस्त दुरुस्त राखेर प्रतिवेदन बुझाउनु भयो र शाखालाई पनि म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। र यो काममा सबै हिसाबले चाहिँ सहयोग गर्नुहुने मादी नगरपालिकाको कर्मचारी साथीहरू र मादी नगरपालिकाको सम्पूर्ण उपप्रमुख, वडा अध्यक्ष, सम्पूर्ण जनप्रतिनिधिहरूलाई पनि म मेरो व्यक्तिगत तर्फबाट धन्यवाद दिन चाहन्छु। उपस्थित महानुभावहरू, यो हाम्रो पूर्ण खोप सुनिश्चितता दिगोपन कार्यक्रमको विषयमा साह्रै धेरै भन्दा नि यति भन्दाखेरि हामीलाई पुग्छ होला। अब म नगर प्रमुखको हैसियतले स्वास्थ्य सम्बन्धी केही कुराहरू यहाँहरूको बिचमा राख्न चाहन्छु। समन्वय प्रमुखज्यूले पनि केही कुराहरू राख्नुभयो। नगर अस्पताल सञ्चालन गर्न त्यति सजिलो छैन। नगर अस्पताल सञ्चालन गर्नको लागि मादी नगरपालिकाले, मादी नगरपालिकाको उपप्रमुखले, मैले, वडा अध्यक्षज्यूहरूले, हामी सबैले, शाखाका साथीभाइहरूले अनेक ठाउँमा पापड बेल्नु पर्यो। तैपनि अहिले हामी यो अवस्थामा छौँ। हामी किन यति धेरै सुरुमै स्वास्थ्य क्षेत्रमा हामी लाग्यौँ त भन्ने विषय पनि छ। हाम्रो मादी नगरपालिका सङ्खुवासभा जिल्लाको एउटा दुर्गम पालिकाको रूपमा पनि मानिन्छ। त्यसो हुनाले हाम्रो मादी नगरपालिकामा हामी स्वस्थ भयौँ भने, हाम्रो बच्चाहरू स्वस्थ भयो भने मादी नगरपालिकामा मादी नगरको विकासको र समृद्धिमा पनि टेवा पुग्छ भन्ने विषय हो। हाम्रो बच्चा स्वस्थ भयो भने पढाइमा पनि अब्बल हुन्छ। हामी स्वस्थ भयौँ भने सबै काम गर्न सकिन्छ। त्यसो हुनाले हामीले त्यो चिजलाई मध्यनजर गर्दै यो हामी स्वस्थ हुँदाखेरि हाम्रो चाहिँ सबै किसिमको क्षेत्रमा चाहिँ प्रभाव पर्ने भएको हुनाले हामीले स्वास्थ्य क्षेत्रमा ध्यान दिएका हौँ। मादी नगरपालिकाको आर्थिक अवस्था हेर्ने हो भने धेरै जस्तो यहाँबाट चाहिँ बसाइ सर्ने क्रम छ। अलि पैसा भएकाहरू बसाइ सरिहाल्छन्। हामी सामान्य मध्यम वर्गका हामीहरू चाहिँ हामी यहीँ छौँ। अब हामीले बिरामी हुँदा के हुन्छ त? हामीले समाजमा पुर्याउन नसकेको कुराहरू यहाँहरूलाई म भन्दैछु। खास गरिकन यो विषय चाहिँ हाम्रो स्वास्थ्य स्वयंसेविका दिदीबहिनीहरूले गाउँ गाउँमा टोल टोलमा भन्दाखेरि स्वास्थ्यकर्मी साथीहरूले गाउँ गाउँमा टोल टोलमा भन्नुपर्ने विषयहरू चाहिँ के हो भन्दाखेरि हामी सामान्य बिरामी भइयो भने मादी नगरपालिकादेखि डिस्चार्ज हुने बित्तिकै हामी कि घोपा कि विराटनगरको अस्पतालहरूमा पुग्छौँ। डेङ्गु लागेको बिरामीहरू पनि यहाँदेखि चाहिँ घोपादेखि विराटनगरको अस्पतालसम्म पुगेको छ। यहाँ स्वास्थ्यकर्मी साथीहरूलाई त्यो रेकर्ड पनि होला, हामीसँग कति गए भन्ने हामीसँग डाटा पनि होला। त अब हाम्रो मादी नगरपालिकामै को नगर अस्पतालमै निको भएर फर्किँदाखेरि कति खर्च हुन्छ त भन्दाखेरि 5,000 नै खर्च हुँदैन होला, त्यस्तै होला होइन भोजराजी? 5,000 नै खर्च हुँदैन होला। नगर अस्पतालमा उपचार गरेर 5 दिन 7 दिनसम्म यहाँ चाहिँ बेडमा बसेर गयो भने पनि 5,000 खर्च हुँदैन। हेर्नुहोस्, हामीले यहाँनिर अस्पताल स्थापना गर्न नसकेका थियौँ भने त्यो बिरामी विराटनगरको अस्पतालमा जाँदाखेरि कति खर्च हुन्थ्यो? यहाँदेखि एम्बुलेन्सको भाडा जाँदा 15,000, आउँदा 15,000, 30,000 भयो। दिनमा चाहिँ 2,000 कतिको चाहिँ बेडको हिसाबले 5 दिन गर्दाखेरि पनि 10-15 हजार त्यो बेडको भयो। औषधि सौषधि गर्दाखेरि सबै गर्दा चाहिँ आएर तङ्ग्रिँदा गर्दाखेरि लगभग 1 लाख रुपियाँ तपाईँको खर्च हुन्छ। मादी नगरपालिकाले यहाँ नगर अस्पताल स्थापना गरेको कारणले हाम्रा बिरामी, हामी बिरामी हुँदा हाम्रो कति खर्च चाहिँ बाँच्यो त भन्दाखेरि हाम्रो 95,000 रुपियाँ खर्च बाँच्यो। यो चिज पनि हामीले चाहिँ जनता समक्ष पुर्याउनु पर्यो नि त। त्यसो हुनाले म सबैलाई चाहिँ यहाँहरू उपस्थित हुनुहुने सम्पूर्णलाई के आग्रह गर्छु भने हामीले स्वास्थ्य क्षेत्रलाई माया गर्नु पर्यो। हाम्रो नगर अस्पतालमा के समस्या आयो बिचमा भन्दाखेरि कोही बिरामी भएर आउने, कोही केही एक्सिडेन्ट भएर आउने, अनि ती बिरामी त्यो एक्सिडेन्ट हुनेहरूको चाहिँ आफन्तहरू जाँड खाएर आएर हो हल्ला गर्न थाले। त्यस पछाडि हामीले त्यहाँनिर चाहिँ एउटा प्रहरीको त्यो सुरक्षाको व्यवस्था पनि गरेका छौँ। अहिले हाम्रो स्वास्थ्यकर्मी साथीहरूलाई त्यस्तो कुनै डर छैन, नभए कुनै बेला चाहिँ त्यस्तो त्रासमा पनि काम गर्नुपर्ने परिस्थिति थियो। यस्तो विषयहरू छ र हामीले निक साइमन्स जस्तो संस्थाहरूसँग पनि चाहिँ टाइप गरेर चाहिँ काम गरिराखेका छौँ। आउने वर्षहरूमा हामीले 2083 देखि हामी थप उहाँहरूसँग चाहिँ साझेदारी लम्ब्याउने, अरू बाँकी 5 वर्ष पनि उहाँहरूसँग चाहिँ काम गर्ने भन्ने हिसाबले हामीले कुरा गरिराखेका छौँ। अघि चाहिँ समन्वय प्रमुखज्यूले चाहिँ डाक्टर कासिमको कुरा गर्दै हुनुहुन्थ्यो, उहाँसँग पनि हाम्रो चाहिँ मेरो कुरा भइराखेकै छ। र यो स्वास्थ्यको सन्दर्भमा त्यो निक साइमन्स भन्ने नै संस्थामा म लगभग 15-20 खेप जति पुगेको छु होला अहिले पनि, अहिलेसम्ममा म मेयर भइकन त्यति सजिलै त्यो संस्था यहाँ आएको छैन। त्यति मात्रै होइन, मादी नगरपालिकामा औषधि औजारहरूको लागि त्यो स्वास्थ्य विभाग टेकु भन्ने ठाउँमा म 20औं पटक पुगेको छु। हामीले यहाँनिर चाहिँ कार्यपालिकामा निर्णय गरेर हामीलाई यति यति सामग्री चाहियो, यति यति औषधि चाहियो, यति बेड चाहियो, यी सारा दुनियाँ यति चाहिँ लेखेर हामीले चाहिँ पठाइकन 20औं पटक हामी त्यहाँ पुगिसक्यौँ। त्यो स्वास्थ्य विभाग टेकुको त्यहाँ कर्मचारीहरूले यो मादी नगर उता सङ्खुवासभातिर मादी नगरपालिका भनेर चाहिँ त्यहाँको मेयर अरे हो भनेर चाहिँ त्यहाँ चाहिँ सबैले चिन्न थालिसक्यो। त्यति धेरै हामी चाहिँ स्वास्थ्यको लागि कुदेका छौँ, गएका छौँ। अब कसलाई भन्न हिँड्ने त म यति गरेँ भनेर। जे भए पनि तपाईँ हामी यो मादी नगरपालिकाको सम्पूर्ण जनताको लागि, मादी नगरपालिकाको समृद्धिको लागि हामी लागेका हौँ। हामीले हिजो पनि भनेकै थियौँ, हामी निर्वाचित हुनुभन्दा अगाडि हामी चाहिँ जनता, तपाईँहरूको चाहिँ जनताको चाहिँ घर घरमा आउँदाखेरि हामीले भनेकै थियौँ, मादी नगरपालिकाको चाहिँ जनतालाई चाहिँ स्वास्थ्यमा अहिलेको भन्दा छुट्टै फरक पहुँच हामीले को चाहिँ बनाउनेछौँ भनेर भनेकै थियौँ। शिक्षा क्षेत्रमा हामीले शिक्षाको गुणस्तर वृद्धि गर्ने भनेर हामीले भनेकै थियौँ। यस वर्षदेखि हामीले चाहिँ शिक्षा क्षेत्रलाई नि चाहिँ प्राथमिकतामा राखेर हामीले काम गर्दैछौँ। विद्यालयहरू अनुगमन सुरु गरिसकेका छौँ। युडब्लुएस नेपाल जस्ता संस्थाहरूसँग हामीले नयाँ नयाँ कार्यक्रमहरू ल्याएर चाहिँ काम गर्दैछौँ। यो कार्यक्रम हुनुभन्दा एकछिन अगाडि हामीले जाइका भन्ने एउटा संस्थासँग हामी छलफल गरेर त्यहाँ बस्दाखेरि केही समय ढिलो भयो यो कार्यक्रम सञ्चालन हुन। हामीले ती संस्थाहरूसँग पनि कुरा गरिरहेका छौँ। हामीले सबैभन्दा धेरै हामीले चाहिँ मादी नगरपालिकाको जनता चुने छानामुनि नबसुन् भन्ने उद्देश्यले हामीले मादी नगरपालिकालाई चाहिँ फुसको छानो हटाएर चाहिँ फुसको छानो रहित नगरपालिका घोषणा गरेका छौँ र लामो भलाकुसारी गरेका छौँ। हाम्रो चाहिँ आतिथ्यतालाई स्वीकारेर जिल्ला समन्वय समितिका प्रमुख उपप्रमुख आइदिनु भएको छ। यहाँहरू दुवैजनालाई हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु। राजनीतिक दलका प्रमुख प्रतिनिधिज्यूहरूलाई पनि आभार व्यक्त गर्दै यो हाम्रो पूर्ण खोप सुनिश्चितता दिगोपन कार्यक्रम यही समापन भएको यहाँहरू सबैलाई जानकारी गराउँदै।